सुन्नुहोस्, त्यो मन्दिरको पर्दा च्यात्यो होइन, तर सुन्नुहोस्, इजरायलीहरूले फेरि त्यो मन्दिरको पर्दालाई सिलायो अरे। यो ट्रु हो साँच्ची। सिलाएर फेरि त्यस्तै सुरु गर्यो अरे। उनीहरूलाई अहिलेसम्म उनीहरूको आँखा खोलेको छैन अरे। जुन चाहिँ उनीहरूले यहुदीहरूले मसाया आउँदै हुनुहुन्छ, हाम्रो उद्धारकर्ता चाहिँ येशू हो भनेर थाहा थिएन उनीहरूलाई। ए भुइँचालो पो च्यातेको होला अरे, ओ केले पो च्या, फेरि सिलायो उनीहरूले, फेरि सिलायो। अनि फेरि त्यो सेरेमोनी त्यो सबै कुरा सुरु गर्यो। अनि त्यसमा अन्तमा प्रिय प्रभु येशूले फेरि एउटा प्रोफेसी गर्नुभएको थियो। यिनीहरू त्यो मन्दिरको पर्दा च्यातेर पनि यिनीहरू त्यो मोसाको व्यवस्था छोड्नेवाला छैन, यीशुमा आउने छैन, थाहा थियो। अब मर्कुसको पुस्तक जाउँ हामी 13 अध्याय, मर्कुस 13:1 र 2। जब उहाँ मन्दिरबाट निस्कँदै हुनुहुन्थ्यो अनि तब उहाँका चेलाहरू मध्येमा एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गा र कति भव्य भवनहरू। यो चाहिँ के को विषयमा भने थाहा छ? मन्दिरको विषयमा। किनभने यरूशलेममा त्यति बेला सबैभन्दा भव्य भवन चाहिँ के थियो? मन्दिर। के थियो? के थियो? मन्दिर। कुन मन्दिर फेरि? यरूशलेमको मन्दिर, जहाँबाट के सञ्चालन हुन्थ्यो? ख्रिस्ट यीशु कि मोसाको व्यवस्था? मोसाको व्यवस्था। अनि के भन्नुभयो प्रभु येशूलाई? हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गा र कति भव्य भवनहरू। अनि प्रभु येशूले के प्रोफेसी गर्नुभयो? येशूले तिनलाई भन्नुभयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गर्ने सबै के हुनेछ अरे? अब म तपाईँलाई भन्छु, आज 2019 हो, कति अरे? तर एक जमानामा यो 2019 हुनुभन्दा अगाडि 70 AD थियो। के थियो? 70 AD। आज 2019 AD हो, तर 70 AD त्यति बेला 70 मात्रै थियो। अहिले चाहिँ 2019 पुगेको छ। 70मा सुन्नुहोस्, रोमी साम्राज्यको महाराजाले नि आफ्नो छोरालाई पठाउँछ यरूशलेम खत्तम गरिदे भनेर। अनि उनीहरूको सोच के थियो सुन्नुहोस् है, मैले एकजना प्रिचरले भनेको सुनेको थियो। अनि यरूशलेममा घेरा लगाउँछ। अनि घेरा लगाउँदाखेरि तपाईँलाई थाहा छ त्यसमा कति यहुदीहरू मारेको छ। त्यसमा त्यति बेला यहुदीहरू, एउटा हिस्टोरियन छ जसको नाम जोसेफस भन्छ, उहाँले लेख्नुभएको छ मारिएको यहुदीहरूमा त्यति बेला लगभग 1.1 मिलियन यहुदी मार्यो भन्छ। त्यसको मतलब कति हो? 1.1 भन्ने 11 लाख, 11 लाख। आज एउटा प्लेनमा 20जना मऱ्यो भने पनि नेसनल हेडलाइन हुन्छ। एउटा प्लेन क्र्यास भएर 300जना मऱ्यो भने पनि वर्ल्डमा हेडलाइन हुन्छ। सोच त्यति यहुदीहरू मऱ्यो। अनि त्यहाँ चाहिँ सुन्नुहोस् है, मेन त्यो जेनरलको चाहना चाहिँ के थियो भने यरूशलेमको मन्दिर नभत्काउनु, जस्ट त्यतिकै राख्नु, जलाइदिनु मात्रै थियो। तर सुन्नुहोस्, जब यरूशलेमको मन्दिर जल्दाखेरि नि त्यो मन्दिरको सुन पग्लेर त्यो ढुङ्गाको चेपमा पस्यो अरे के। त्यो सुन त पग्लिन्छ नि, ढुङ्गाको चेपमा पस्दाखेरि अब त्यो सेनाहरूलाई सुनको लोभ लाग्यो, त्यहाँदेखि ढुङ्गा हटाउनु नै पर्यो अरे, भत्काउनु नै पर्यो अरे। अनि लास्टमा सुन्नुहोस्, उनीहरूको चाहना के थियो भने मन्दिर चाहिँ नभत्कोस्, उनीहरूको चाहना के थियो भने मन्दिर चाहिँ नजलाओस्। तर लास्टमा प्रभु येशूले के भन्नुभयो चेलाले भन्दा, हेर्नुहोस् त भव्य भवन, कति ठुला ठुला ढुङ्गा। प्रभुले के प्रोफेसी गर्नुभएको थियो प्रभु येशूले? एउटा ढुङ्गा अर्को ढुङ्गामा राखिने छैन, त्यसरी भत्काइनेछ। अन्तमा सुन्नुहोस्, प्रभु येशूलाई थाहा भयो यिनीहरूले मेरो अस्तित्व जानेको छैन, म यिनीहरू कहाँ आएँ, म आफ्नै कहाँ आएँ, आफ्नोले मलाई चिनेन। त्यो मन्दिरको पर्दा भाँच्दा, त्यो मन्दिरको पर्दा च्यातिँदा पनि थाहा भएन। अन्तमा 70 AD मा के भयो थाहा छ? मन्दिर नै तहस नहस भयो।